धेरै व्यथिति नेपालमा मात्रै होइन, अब चाहिँ विदेशमा पनि व्यथिति छ, जो बढी छ हुन लाग्यो।
यहाँभन्दा बढी हुन लाग्यो।
त्यसलाई नियन्त्रण गर्न सकेनौँ भने अब त नेपालमै त्यो खालको नीति बनाउन सकेनौँ र तिनीहरूलाई पनि, उनीहरू विदेशमा छन् तर उनीहरूलाई पनि कन्ट्रोल गर्न सक्यौँ भन्ने लाग्थ्यो। अनि त्यसपछि वेटिङमा हामी त अब प्लेन चढ्नलाई वेटिङमा बसिरहेको हुन्छौँ नि त, गएर प्लेन अब जाने बेलामा त्यतिखेर चाहिँ सबै महिलाहरू हर्र एकैचोटि आउँथे। जब ठ्याक्क प्लेन अब त्यो फाइनल कलिङ हुन्छ त्यहाँ, त्यो कलिङमा चाहिँ हर्र महिला आउँथ्यो भनेपछि सबैलाई छोड्ने रहेछ आखिर यहाँ, त्यो किन रोकेर त्यहाँ राखेको भन्दाखेरि उनीहरूले हामी जस्तो पत्रकार त हुन्छौँ नि त भित्र, हामीसँग सञ्चार गर्ने मौका नदिएर छ एक तरिकाले बुझ्दाखेरि त्यो
त्यो भनेको त्यो नजरबन्दमा राखे जस्तो लगे।
हो, उनीहरूलाई छिराउने नै छ। तर के त भन्दा पहिला चाहिँ रोकेर राख्दै जस्तो नाटक गर्ने। पुरुष कामदारहरू गएका छन् भने म एयर जजिरा भन्ने एयरलाइन्सबाट गएको थिएँ। जजिरा भन्ने एयरलाइन्सबाट जाँदाखेरि केटा मान्छेहरूको ब्यागेज तपाईँको यस्तो त्यो घिनलाग्दो क्या, त्यो एयरपोर्टमा त्यस्तो त्यसरी व्यवहार कतै पनि गर्दैन खासमा। जजिराकोमा जाँदाखेरि तपाईँको नेपालीको त्यो युवाहरूको त्यो लगेज, त्यो चक्कु हुन्छ नि, त्यो चक्कुले च्याट च्याट काट्ने, के के पठाएको छ खताल खुतुल बनाइदिने, अनि बिचरा यहाँबाट त मिलाएर बल्ल बल्ल खाँदी खाँदी त्यो लगेज लगे। अहिलेको अवस्थामा 90% कुवेतमा अवैध तरिकाले लाने नेपाली नै हुन्। नेपालको कानुनले वर्जित गरेको कुरा एउटा नेपालीले त्यहाँ अभ्यास गर्नलाई उत्प्रेरित गरिरहेछ। अनि त्यो मध्ये आधाभन्दा बढी पैसा चाहिँ एयरपोर्ट सेटिङका लागि भनेर दिने रहेछ। त्यहाँ त यो कुरा त मजाले कुवेतमा जसलाई पनि थाहा छ यो कुराहरू। 400 केडीदेखि 500 केडी चाहिँ एयरपोर्ट सेटिङका लागि भनेर दिने, ठिकै हो त्यो।
ठिकै।
अनि बाँकी रहेको 200-300 केडी अथवा राम्रो। अब सबभन्दा ठुलो ऱ्याकेट अब तपाईँलाई भन्नु, एकजना पत्रकार हुनुहुन्थ्यो कुवेतमा, उहाँले मलाई अनिल सर तपाईँ सुटुक्क आउनुहोस्, तपाईँलाई म आज महिलाहरू बिक्री गर्ने ठाउँ लैजान्छु भन्नुभयो। अनि नेपाली महिला भनेर सोधेँ, यस नेपाली महिला कसरी बिक्री? 4 बजे पछाडि निश्चित डेट तोक्या हुन्छ अरे त्यहाँ। 4 बजे पछाडि चाहिँ मालिकहरू चाहिँ महिलाहरू राखिएको ठाउँमा चाहिँ थुनेर राखिएको एउटा ठाउँमा सङ्कलन केन्द्रमा चाहिँ जसरी अघि लगे नि त, लगेर एक ठाउँ राख्दा रहेछन्।
सङ्कलन केन्द्रमा
15 जना 20 जना अथवा 30 जना महिला भइसकेपछि चाहिँ ल आऊ भनेर मालिकलाई फोन गरेर, अब उनीहरूले त ठेक्का अलरेडी पहिले पाइसकेका हुन्छन्, अनि बोलाइसकेपछि एउटा मालिक आउँछ। तर छान्ने शैली ठिक भएर भएन नि त,
15 जनाबाट छान्नुपर्ने,
15 जनाबाट कुन चाहिँ ठिक लाग्यो र छान भनिसकेपछि त नेपाली महिलाहरू त्यसरी बजारमा बिक्री भइरहेका छन् भनेर एकदम दृष्टान्तलाई आधार बनाएर लेखिएको घटना हो।
खसी बाख्रा किने जस्तो।
नबिकेकी महिला भनेको के हो भने 15-20 जना महिलामध्ये नछानिने त कोही न कोही त हुन्छ नि त, जो कि I don't know के कारण छानिएनन्, अयोग्य।
अयोग्य भनौँ।
त्यो महिला तपाईँको 2 महिनासम्म नछानिँदा त्यसको मेन्टल प्रेसर के होला बुझ्नुभयो नि? अरू सबै बिक्ने, ऊ नबिक्ने होइन। अनि त्यो महिलाको चाहिँ बल्ल हामी पत्रकार
जस्तो नेपालको ब्युरोक्रेसीसँग त्यहाँको तस्करीको कतै न कतै अट्याच छ।
मजाले छ तपाईँको त्यो अट्याच नभए त यिनीहरूले सिस्टम छैनन्,
त्यो एयरपोर्टको सेटिङ त्यहाँ छुटियाको केडीको पैसा नेपालको कर्मचारीसम्म आइपुग्छ।
पुगिहाल्छ नि सर। नआइपुगे त कसरी तपाईँ किन संस्थागत हुन सकेन बैदेशिक रोजगार?
अब
युरोप रोजगार, मालदिप्सको रोजगार किन संस्थागत गर्न खोजिरहेको छैनन्?
कारणै त्यही हो।
दसौँ हजार 14,000 हाम्रो देशमा जान भन्ने संस्था जो कि त्यो उनले भिजा दिइसक्यो, जापानले त मेरो देशमा आउन उपयुक्त छस् भनेर दिइसक्यो, जापानको रोजगारदाताले इमेल गरिसक्यो होइन, त मेरो के अरे रोजगारमा आउनको लागि यो मान्छे के अरे उपयुक्त कामदार हो भनेर उसले गरिसक्यो, भिजा समेत दिइसक्यो, वर्किङका लागि समेत सबै डकुमेन्ट दिइसक्यो भने यहाँनिर श्रम गर्नलाई किन ल्याङ ल्याङ गर्ने?
पर्फेक्ट छ, ठिक छ भनेको समस्या देखाइदिने,
श्रम नै नगरिदिने तपाईँको समस्याले देख्दा त ल है सर म यिनीहरूको 5,000 तिर्छु, यसको बेलुका श्रम आउँछ, यिनीहरूको तिर्दिने बेलुका आउँदैन, ल हेर्नुहोस् है सर भनेर 5वटा देखाएको नभन्दै उसले 3टा तिरेको थियो, 3टैको बेलुका तपाईँको श्रम एप्रुभ भयो,
एप्रुभ भयो। एकजना दुईजना कामदार पठाउने मेनपावर व्यवसायीहरू पनि छन्, एकजना पठाउने पनि एउटा रहेछ, नपठाउने यिनीहरूको
नपठाउने पनि छ। म्यानपावर व्यवसायी भनेको न्यूनतम 2 करोड धरौटी राखेर चल्ने व्यवसाय हो। 2 करोड धरौटी भनेको वर्षमा त्यो 2 करोड ब्याङ्कमै फिक्स डिपोजिट राख्ने हो भने पनि तपाईँको 2 करोडको रकम कति हो? यिनीहरूको धन्दा मात्रै म्यानपावरको बोर्ड यो मात्रै छैन। मैले पछिल्लो समय कम्बोडिया गएँ। कम्बोडिया जाँदा एकजना व्यवसायीले मलाई के भन्नुभयो भन्दा, यो झन् खतरनाक कुरा छ सर। के भन्नुभयो भन्दा, सर मैले काजु बेच्छु तर नेपालमा जहिले पनि चामल किन्ने भनेर पैसा आउँछ भन्यो कि म सक, I'm सक। अर्को कुरा पैसा छली भयो, किनकि चामल किन्ने भनेर पठाएको छ, आएको छ काजु, अनि त्यो बाँकी।
पठाएको पैसा काट्यो।
अब यहाँ सबभन्दा ठुलो टेन्सन कहाँनिर हो भने अहिले तपाईँको श्रम सहचारीका रूपमा नियुक्ति हुने अधिकांश मान्छेहरू क्यापेबल छन् जस्तो लाग्दैन मलाई, कोही होलान् होइन सबै।
पैसा खुवाएर जाने हुन्, करोड देश अनुसारको पैसा खुवाएर जान्छन् भन्ने छ।